Guys, good evening, welcome back to my channel. It's me Sangita Sai Pokharel and you are watching my YouTube channel Sarthak Pokharel Vlogs. So अहिले बेलुकाको 5:45 भइसकेको छ। खाना मेरो लगभग लगभग सबै पाकिसकेको छ। अहिले गर्मीको महिनामा चाहिँ जति छिटो खाना पकायो त्यति नै गुड हुन्छ, किनभने सेलाउन पनि टाइम लाग्छ नि त, तातो तातो खान पनि सकिन्न। र पोखरामा यति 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 गर्मी छ कि कपाल हेर्नु न पुरै लहर यहाँ पोको पारेको छु। एउटा कपालले यहाँ छोयो भने नि एकदम गर्मी जस्तो फिल हुन्छ। चरस्स घाम पनि यस्तो पोल्ने लाग्छ कि दिउँसो घाम लाग्यो भने त बेहाल हुन्छ। सो पानी पनि परिराखेको छ, पानी पर्दा पर्दै पनि गर्मी यथावत नै छ गाइज। र यहाँ बाबुले अहिले होमवर्क गर्दै हुनुहुन्छ। मेरो यहाँ तरकारी सरकारी सबै पाकिसक्यो, अब ग्यास बन्द गर्न मात्रै बाँकी छ गाइज। यहाँ भात चाहिँ पाक्दैछ, यहाँ रोटी बनाइदिएको छु बुढाको लागि। आजकल चाहिँ बुढाले एक महिना जति भयो रोटी खान थाल्नुभएको। यहाँ रोटी नि रेडी छ, यहाँ चटनी पनि रेडी छ गाइज। र यहाँ च्याउ र आलुको झोल मैले बनाएको छु। र यो लगभग लगभग अब एकछिनपछि 5 मिनटपछि बन्द गरेपछि त्यो पनि पाक्छ। र आज चाहिँ बाबुको प्रोजेक्ट वर्क आएको छ HPE को। घरमा चाहिँ आफूले गर्ने सरसफाइहरूको भिडियो बनाएर लिएर जाने। सो बाबुले चाहिँ छुट्टीको टाइममा आफूलाई मन लाग्दा चाहिँ सरसफाइको काममा मेरो हेल्प गर्नुहुन्थ्यो। त्यसको भिडियो पनि छ, भ्लगमा छ, तर छोरो सानो भिडियो बनाएर टिचरलाई चाहिँ पठाउने छ आज। र अहिले बाबुले होमवर्क गर्दै हुनुहुन्छ। होमवर्क भ्याएपछि गरौँला भनेको रात पर्न सक्छ नि त, त्यही भएर भिडियो राम्रो आउँदैन भनेर अब बाबुलाई यो होमवर्क छुट्याएर त्यो प्रोजेक्ट वर्कलाई कम्प्लिट गर्नतिर लाग्नुपर्छ। सो अब प्रोजेक्ट वर्क भनेर फेक भिडियो बनाएर टिचरलाई पठाएर त भएन। अब कहाँ कहाँ बिहान सरसफाइ गर्न भ्याइएको थिएन, कहाँ कहाँ अहिले सरसफाइ गरिसकेपछि पनि फोहोर छ, त्यो ठाउँमा बाबुलाई सरसफाइ गर्न लगाएर भिडियो खिचेर टिचरलाई पठाउने सोचिराखेको छु। ल बाबु हिँड अब सरसफाइ गर्न। ल हेर्नुहोस् बाबुको ह्यान्डराइटिङ पहिलाको भन्दा त थोरै अलिकति बिग्रेको छ, तैपनि राम्रै छ भनौँ। आजकल चाहिँ बाबुको लेख्ने स्पिड बढेको छ। क्लासमा चाहिँ क्लासवर्कहरू एकदम छिटो छिटो गर्नुपर्छ नि त, त्यही भएर त्यो छिटो छिटो लेख्दाखेरि अक्षर अलिकति तलमाथि भएको छ। त्यही पनि ह्यान्डराइटिङमा बाबुले सर्टिफिकेट चाहिँ ल्याउनु भएकै छ, यस्तो भए पनि। सो गाइज अब भने बाबुलाई प्रोजेक्ट वर्क गराउनतिर लानुपर्छ मैले। र हजुरहरूलाई बाबुले कसरी सरसफाइ गर्नुभयो त्यो पनि म देखाउँछु भनेर आज चाहिँ भ्लग बनाउँदैछु। लामो समय भयो मैले भ्लग पनि बनाएको थिइनँ। मैले लास्ट लास्ट मेरो भ्लगमा भनेको थिएँ कि म के अरे टेक्नोलोजी फास्टिङ गर्दैछु भनेर। सो टेक्नोलोजी फास्टिङकै कारणले चाहिँ मैले कमभन्दा कम मोबाइल चलाउँछु र भिडियो बनाएँ भने चाहिँ मैले एडिट गर्नकै लागि भए पनि 2-3 घन्टा टाइम दिनुपर्छ मोबाइललाई। सो खाना खाँदा चाहिँ मैले हेर्नै पर्छ, म त्यो चाहिँ छोड्न सक्दिनँ, मलाई चाहिँ हेर्नै पर्छ। बिहान खाना खाँदा, दिउँसो खाजा खाँदा र बेलुका खाना खाँदा यो 3 टाइम आधी आधी घन्टा 1.5 घन्टा चाहिँ मैले मोबाइल हेर्छु। अरू टाइममा चाहिँ सकेसम्म मैले नहेर्ने कोसिस गर्छु, काममा व्यस्त हुने कोसिस गर्छु। आजकल माथि मात्र नभएर म तल आँगनमा र घरको साइड साइडमा पनि सरसफाइ गर्न जान्छु, जसको कारणले मेरो 2 घन्टा त्यहीँ युज हुन्छ। र त्यसैको कारणले मैले मोबाइल पनि कम चलाउँछु। र मैले चाहिँ एक्स्ट्रा कामहरू बढी गरेको हुनाले मेरो फ्याट जुन छँदै छैन, जुन नभएको फ्याट जुन अलिअलि थियो त्यो पनि लस भएको भएर म एकदमै दुब्लो देखेको थिएँ। म डेली रूपमा यो वैशाखदेखि जेठको पुरै महिनासम्म म डेली रूपमा जान्थेँ र मेरो एकदमै फ्याट लस भयो, म एकदम अझै बढी दुब्लाएँ भनेर चाहिँ मैले एक दिन बिराएर अल्टरनेटिभ डेमा चाहिँ तल गएर सरसफाइ गर्छु। सो आवश्यकता पऱ्यो भने डेली पनि जान्छु, तर खासै यो साइड साइडहरूमा चाहिँ डेली गरिराख्न चाहिँ आवश्यकता पर्दैन, त्यही भएर अल्टरनेटिभ डेहरूमा जान्छु। र आँगनमा चाहिँ फोहोर भयो भने डेली भर्याङमा आँगनमा चाहिँ गएर सरसफाइ गर्ने गरेको छु। आज आँगनमा बिहान त सरसफाइ सकेको थियो, तर त्यो फुलहरू छ नि त, फुलहरू हावाले हल्लाएर फुलहरूको फोहोरहरू खसिराखेको हुन्छ। सरसफाइ गर्ने बित्तिकै पनि त्यो फुलहरू भएको ठाउँमा चाहिँ फोहोर भइराख्ने गरेको हुन्छ। त्यहीँ लगेर बाबुलाई त्यो सरसफाइ गर्न लगाएर भिडियो बनाउने छु गाइज। फेक भिडियो बनाउनको लागि फोहोर सरेर सरसफाइ गर भनेर त्यो चाहिँ गर्दिनँ म। रियल जुन भिडियो बाबुले गरिराख्नुहुन्थ्यो, मैले हेल्प गर्नुहुन्थ्यो, त्यस्तै त्यस्तै भिडियोहरूमा चाहिँ खिचेर टिचरलाई पठाउने कोसिस गर्नेछु। र म बाबुले कस्तो सरसफाइ गर्नुहुन्छ हजुरहरूलाई पनि देखाउँछु है त।
मेरो च्यानललाई हजुरले हेरिराख्नु होला। यहाँ
बाबुले फोहोर उठाउनेले भ्लगिङ गर्दै हुनुहुन्छ है।
मोबाइल टाँसेर, यहाँ मोबाइल टाँसिने अनि भ्लग गरिदिने त्यसले हुन्छ।
फ्रेन्ड्स, अहिले हामी आँगनमा आइसकेका छौँ। आँगनको अरू भागहरू त सरसफाइ गरिसकेको बिहानै, र यो भागमा सरसफाइ गरे पनि यहाँ फुलको पातहरू झरेको छ र बाबुले त्यही सरसफाइ गर्दै हुनुहुन्छ अहिले। यहाँ बाबुलाई थोरै आइडिया पनि दिन्छु म कसरी सरसफाइ गर्ने भनेर पहिला, अनि त्यसपछि बाबुले सरसफाइ गर्नुहुन्छ। त्यसरी होइन बाबु, सर्लक्क पहिला एकै ठाउँ थुपाएर त कसरी लगाएर, कसरी मात्रै लगाएर, उता उतै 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 कुनामा, यता नल्याऊ, यता सफा, उतै कुनामै एकै ठाउँमा थुपाएर त्यो राख न एकछिन, यो फोहोर उठाउनु त्यहीँ राख एकछिन, सबै एकै ठाउँ कसरी लगाएर। बाबुले यहाँ पातहरू सरसफाइ गरेर भ्याउनु भयो र अलिअलि झार पनि उम्रेको थियो, त्यो पनि उखालेर फालिसक्नुभयो। फ्रेन्ड्स, हजुरहरूले देखिहाल्नुभयो बाबुले तल आँगनमा फुलहरूको फोहोर जुन खसेको थियो त्यो सफा गरेर भ्याइसक्नुभयो। अहिले हामी माथि आइसकेका छौँ गाइज र अहिले लिभिङ रुममा छौँ। लिभिङ रुमको बाबुले यहाँ यो र्याकहरूको डस्टिङ गर्नुहुन्छ भित्रभित्र पनि। मैले चाहिँ डेली बाहिर बाहिर यसरी धुल सधैँ यो सबै सामान निकालेर सफा गर्नु त सकिँदैन नि त। आज चाहिँ बाबुलाई त्यही सामानहरू निकाल अनि पुछ अनि जस्ताको तस्तै राख भनेर भन्ने छु र बाबुले त्यो काम गर्नुहुनेछ र त्यसैको भिडियो पनि बनाएर टिचरलाई मैले पठाउने छु गाइज। आइडिया कस्तो छ? गुड छ नि? यस, मेरो काम पनि बढ्ने, बाबुको भिडियो पनि बढ्ने, प्रोजेक्टहरू पनि कम्प्लिट हुने होइन त? ल बाबु सुरु, बाबु सुरु, बाबु सुरु गर,
सबै सामान निकाल्ने,
गर न, सुरु गर न, पहिला सुरु गर। कति गाह्रो हुन्छ
एकचोटि कसैले गर्ने देखाइदिनु।
मैले देखाउने, मैले देखाइदिनु पऱ्यो अरे डेमो। सो गाइज, बाबुलाई डेमो चाहियो अरे, म त्यही भएर डेमो देखाउन जाँदैछु कसरी डस्टिङ गर्ने सबै सामान झिकेर भन्दै हुनुहुन्छ। अब यो कपहरू यसरी यता झिकेर राख्ने, तल राख्ने, यसरी यसरी सबै तल राख्ने र यहाँ भित्रभित्र हुन्छ नि त धुलो, त्यो धुलोलाई पुस्ने, यसरी यसरी पुस्ने अनि जुन जुन चिज जहाँ जहाँ थियो त्यहीँ त्यहीँ राख्ने। यहाँ चाहिँ यो सामान भएको ठाउँमा चाहिँ धुलो हुन्न, सामान नभएको ठाउँ खाली ठाउँमा चाहिँ धुलो हुन्छ नि त। यसरी पुछेर डस्टिङ गर्ने भनेर म चाहिँ आज बाबुलाई सिकाउँदैछु गाइज, हेर्नुहोस्। ल, अनि यसलाई जता जता थियो त्यतै त्यतै राखिदिने। यो बाहिर बाहिर चाहिँ यसरी मैले चाहिँ डेली चाहिँ यसो यसो गरेर मात्रै सफा गर्छु। यहाँ माथि माथि बाहिर बाहिर जति धुलो छ यसरी सबै झिकेर चाहिँ सफा गर्न अलिकति गाह्रै हुन्छ नि त डेली त। मैले हप्ताको एकचोटि त्यस्तै टाइम मिल्यो भने गरिराखेको हुन्छु त्यसरी। र आज भने बाबुलाई गराउँदैछु। ल जाने होइन तिमीले? जान्यौ? ल अब बाबुको टर्न। बिस्तारै झिक न, सामान नबिग्रिने गरेर। लु गाइज, अब भने बाबुले आफ्नो प्रोजेक्ट वर्कहरू झिकेर डस्टिङ गर्दै हुनुहुन्छ। ल सबै यहाँ चकटक राख नबिगारिकन अनि उ गर। यो चाहिँ बाबुको प्रोजेक्ट वर्कको कर्नर हो, बाबुले बनाउनु भएको सबै।
यो पुरै
यो चाहिँ प्रोजेक्ट वर्क होइन, बाबुले त्यत्तिकै बनाउनु भएको हो। यो चाहिँ घरै टाइम पास गर्नको लागि।
घरको छैन अरू।
ल ल छिटो छिटो गर। यसको क्लिनिङ बाबुले डन गरिसक्नु भएको छ। अब अरू सबै क्लिनिङ गरेको भिडियो बनायो भने भिडियो लामो हुन्छ गाइस, त्यही भएर अरू भिडियो मैले बनाइनँ। यो चाहिँ मैले बाँकी रहेको र्याकहरू म आफैले सफा गर्नेछु फुर्सद निकालेर। र अब हामी जाँदैछौँ किचनमा। किचनमा पनि बाबुले गरिराख्नुहुन्छ नि त काम। हजुरहरूले मेरो भिडियो फलो गरिराख्नु भएको छ भने हजुरहरूलाई थाहा होला बाबुले यो र्याकहरू सधैँ पुस्नुहुन्छ। बाबुले आजकल मेरो हेल्प गर्नको लागि र्याकहरू र फ्रिजहरू पुस्नुहुन्छ। आज भने बाबुलाई म यो र्याकहरू मात्रै पुस्छ भन्ने छु र त्यसैको भिडियो बनाउने छु। लु गाइज, फाइनल्ली बाबुले र्याक पुस्ने काम पनि सुरु गरिसक्नु भयो त। सो फाइनल्ली बाबुको तिनवटा काम भइसकेको छ डन। तिनवटा गरे सायद हुन्छ होला। यो साँझको बेला छ नि त, अहिले काम पनि धेरै छैन। भोलि बिहान सायद पुस्ने काममा बाबुको इन्ट्रेस्ट थियो भुइँ पुस्ने काममा, त्यो काम चाहिँ बिहानै गर्नुपर्ने हुने भएको हुनाले आजको काम चाहिँ सकियो बाबुको। र त्यही तिनवटा भिडियोलाई चाहिँ सानो सानो क्लिप जोडेर मैले टिचरलाई पठाइदिनेछु गाइज।